नमस्कार, जय श्री कृष्ण। म डाक्टर अजय रिसाल। हामी गीता परिवार नेपालको मैत्री मिलन कार्यक्रम अन्तर्गत आज माघ 12 गतेको दिन, माघ शुक्ल अष्टमीको दिन नवलपरासी जिल्लास्थित मौलाकालिका मन्दिरको परिसरमा छु। आज म श्रीमद् भगवद् गीताको एउटा र दुर्गा सप्तशतीको अर्को दुईटा श्लोक भन्छु र दुईटा श्लोकमा समानताको बारेमा विवेचना गर्न चाहन्छु। श्रीमद् भगवद् गीता हामीलाई थाहा छँदैछ, भगवान् श्रीकृष्णले अर्जुनलाई सुनाउनु भएको ज्ञान कुरुक्षेत्र युद्ध मैदानमा। त्यहाँ त्यसको चौथो अध्यायमा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् जहिले धर्मको ग्लानि, पापको वृद्धि देख्दछु, धर्म स्थापनाका लागि अवतार म गर्दछु। अर्थात् पापको वृद्धि भएको, धरतीमा पापको वृद्धि भएको अवस्थामा चाहिँ भगवान् स्वयं अवतार, पृथ्वीमा अवतार लिएर पापको नाश गर्नुहुन्छ। त्यस्तै श्लोक हामीले दुर्गा सप्तशतीको 11औँ अध्यायको अन्तिम श्लोकमा छ। त्यहाँ भगवती दुर्गा देवताहरूलाई भन्नुहुन्छ, इत्थं यदा यदा बाधा दानवोत्था भविष्यति तदा तदा अवतीर्याहं करिष्यामि संक्षय। अर्थात् जहाँ जहाँ बाधा छ, दानवीय शक्तिको वृद्धि भएको छ, त्यहाँ त्यहाँ म अवतार गरेर मैले चाहिँ त्यो दानवीय शक्तिको त्यो बाधालाई नाश गर्दैछु। अर्थात् श्रीमद् भगवद् गीतामा कृष्णले अर्जुनलाई भनेको कुरा र दुर्गा सप्तशतीमा देवीले देवताहरूलाई भन्नुभएको कुरा चाहिँ वास्तवमा उस्तै उस्तै छ। अर्थात् पृथ्वीमा पापको वृद्धि भएको बेलामा, दानवीय शक्ति वृद्धि भएको बेलामा भगवान् भगवती स्वयं अवतार लिनुहुन्छ र पापको नाश गर्नुहुन्छ। यति नै आजको दिन चाहिँ म दुईटा श्लोकको विवेचना गरेँ। धन्यवाद। जय श्री कृष्ण, जय दुर्गे।